बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 प्रमाणीकरण तथा प्रकाशन मिति 2074 10 गते संशोधन गर्ने ऐन नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 2075 11 महिना 19 गते परिच्छेद 3 धितोपत्रको कारोबार सम्बन्धी व्यवस्था दफा 8 विवरण पत्र। बैंक वा वित्तीय संस्थाले धितोपत्रको सार्वजनिक निष्कासन गर्नु अगावै धितोपत्र सम्बन्धी प्रचलित कानून बमोजिम स्वीकृति प्राप्त गरी आफ्नो विवरण पत्र राष्ट्र बैंक समक्ष दर्ता गराउनु पर्नेछ। उपदफा 1 बमोजिम विवरण पत्र दर्ता नगराएसम्म सो बैंक वा वित्तीय संस्था वा त्यस्तो बैंक वा वित्तीय संस्थाको तर्फबाट कसैले पनि त्यस्तो बैंक वा वित्तीय संस्थाको विवरण पत्र प्रकाशन गर्न पाउने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि धितोपत्र बोर्डबाट विवरण पत्र दर्ता गर्ने सम्बन्धमा स्वीकृति प्रदान गरेको जानकारी लिखित रूपमा प्राप्त नगरेसम्म राष्ट्र बैंकले त्यस्तो विवरण पत्र दर्ता गर्ने छैन। दफा 9 शेयरको बाँडफाँड। बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% शेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि सर्वसाधारण भन्नाले प्राकृतिक व्यक्तिलाई सम्झनुपर्छ। उपदफा 1 बमोजिम सर्वसाधारणलाई छुट्याइएको शेयर तोकिएको अवधिभित्र सर्वसाधारणलाई बिक्री वितरण गर्नुपर्नेछ। यसरी बिक्री गर्दा बिक्री नभएको त्यस्तो शेयर अन्य फर्म, कम्पनी वा संस्थालाई बिक्री वितरण गर्न सकिनेछ। बैंक तथा वित्तीय संस्थाले उपदफा 1 मा उल्लिखित हद बाहेकको 0.5% शेयर कर्मचारीको लागि छुट्याउन सक्नेछ। बैंक वा वित्तीय संस्थाले चाहेमा राष्ट्र बैंकले तोकेको प्रक्रिया पूरा गरी संस्थापक शेयर समूहको स्वामित्व 51% भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण शेयर समूहमा परिणत गर्न सक्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि संस्थापक शेयर समूह भन्नाले राष्ट्र बैंकले तोकेको संस्थापक शेयर समूह सम्झनुपर्छ। सर्वसाधारण शेयर समूह भन्नाले संस्थापक शेयर समूह बाहेकको अन्य शेयर समूह सम्झनुपर्छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारको उल्लेख्य स्वामित्वमा संस्थापना हुने बैंक वा वित्तीय संस्था तथा पूर्वाधार विकास बैंकको हकमा शेयर स्वामित्वको अनुपात उपदफा 1 बमोजिम हुन आवश्यक पर्ने छैन। कुनै विदेशी बैंक वा वित्तीय संस्था वा अन्य कुनै विदेशी संस्थाको संयुक्त लगानीमा संस्थापना भएको बैंक वा वित्तीय संस्था वा पूर्वाधार विकास बैंकले राष्ट्र बैंकले तोके बमोजिमको शेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नुपर्नेछ। राष्ट्र बैंक वा वित्तीय संस्थाको शेयर खरिदको लागि सर्वसाधारणबाट दरखास्त आह्वान गर्दा शत प्रतिशत रकम दरखास्त साथ माग गर्नुपर्नेछ। दफा 10 धितोपत्र कारोबार। बैंक वा वित्तीय संस्थाले आफ्नो धितोपत्र सर्वसाधारणलाई निष्कासन गर्दा त्यस्तो धितोपत्रको बिक्री, बाँडफाँट, विनिमय सम्बन्धी कार्य धितोपत्र सम्बन्धी प्रचलित कानून बमोजिम गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले कुनै धितोपत्र व्यवसायी संस्था मार्फत धितोपत्र कारोबार गर्ने सम्बन्धमा गरेको सम्झौताको एक प्रति त्यस्तो सम्झौता भएको मितिले 7 दिनभित्र राष्ट्र बैंक समक्ष बुझाउनु पर्नेछ। बैंक वा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिबेन्चर वा वित्तीय उपकरण जारी गर्दा राष्ट्र बैंकको पूर्व स्वीकृति लिनुपर्नेछ। उपदफा 3 बमोजिमको स्वीकृति दिँदा राष्ट्र बैंकले आवश्यक शर्त तोक्न सक्नेछ र त्यस्तो शर्तको पालना गर्नु सम्बन्धित बैंक वा वित्तीय संस्थाको कर्तव्य हुनेछ। दफा 11 शेयर बिक्री वा धितो बन्धक सम्बन्धी व्यवस्था। बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा 5 वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको शेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बैंक वा वित्तीय संस्थाको सञ्चालनमा कुनै बाधा व्यवधान उत्पन्न भई विशेष परिस्थितिको सृजना हुन गएमा वा संस्थापक अन्य बैंक वा वित्तीय संस्थाको वित्तीय कारोबारमा कालो सूचीमा समावेश हुन पुगेमा राष्ट्र बैंकको स्वीकृति लिई संस्थापकहरूबीच एक आपसमा शेयर खरिद वा बिक्री गर्न सकिनेछ। स्पष्टीकरण। यस उपदफाको प्रयोजनको लागि विशेष परिस्थिति भन्नाले गणपूरक संख्याको अभावले सञ्चालक समितिको बैठक लगातार 3 पटकसम्म बस्न नसकेको वा सञ्चालकको आपसी विवादको कारणले कुनै पनि निर्णयमा पुग्न नसकेको अवस्था सम्झनुपर्छ। संस्थापकले बैंक वा वित्तीय संस्थाले कारोबार सञ्चालन गरेको मितिले 5 वर्ष पुगेपछि र सर्वसाधारणमा सेयर जारी गरेपछि आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न चाहेमा राष्ट्र बैंकको स्वीकृति लिई बिक्री गरेको त्यस्तो संस्थापक समूहमा नै रहने गरी बिक्री गर्न वा धितो बन्धक राख्न सक्नेछ। तर चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गर्ने संस्थापकले आफ्नो सेयर बिक्री वा धितो बन्धक राख्दा राष्ट्र बैंकको स्वीकृति लिन आवश्यक पर्ने छैन। दफा 9 को उपदफा 1 र उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि बैंक वा वित्तीय संस्थाले कारोबार सञ्चालन गरेको 10 वर्ष पुगेपछि पुँजी बजार, बैंकिङ लगायत समग्र वित्तीय क्षेत्रमा पर्ने प्रभाव समेतलाई विचार गरी राष्ट्र बैंकको स्वीकृतिमा संस्थापक सेयर क्रमशः सर्वसाधारण सेयरमा परिणत गर्न सक्नेछ। संस्थापकको सेयर कुनै कम्पनी वा संगठित संस्थाले लिएको अवस्थामा त्यस्तो कम्पनी वा संगठित संस्थाको उल्लेख्य स्वामित्व भएका सेयरधनीहरूमा हेरफेर, सेयर बिक्री वा हस्तान्तरण गर्नु अघि राष्ट्र बैंकको पूर्व स्वीकृति लिनुपर्नेछ। तर बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गर्ने कम्पनी वा संगठित संस्थाले सेयर बिक्री वा हस्तान्तरण गर्नु अघि राष्ट्र बैंकको पूर्व स्वीकृति लिन आवश्यक पर्ने छैन। दफा 12 धितोपत्र कारोबार गर्नमा बन्देज। बैंक वा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा बैंक वा वित्तीय संस्थाको व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष रूपले संलग्न व्यक्तिले त्यस्तो पदमा बहाल रहँदाका बखत वा त्यस्तो पदबाट अवकाश प्राप्त गरेको मितिले 1 वर्षसम्म सम्बन्धित बैंक वा वित्तीय संस्था वा त्यसको सहायक कम्पनीको धितोपत्र आफ्नो वा आफ्नो परिवारको सदस्य वा अन्य कुनै पनि व्यक्ति वा त्यस्ता व्यक्तिको नियन्त्रणमा रहेको फर्म, कम्पनी वा संस्थाको नाममा वा अन्य व्यक्तिलाई खरिद बिक्री गर्न, गराउन, गर्न दिन, धितो बन्धक राख्न, राख्न लगाउन वा दान बकस लिन, दिन, हस्तान्तरण गर्न वा लेनदेन गर्न हुँदैन। तर बोनस सेयर, हकप्रद सेयर, कर्मचारीलाई छुट्याइएको सेयर वा नयाँ सेयर जारी हुँदा वा राष्ट्र बैंकको निर्देशन कार्यान्वयन गर्दा वा कुनै सञ्चालक वा सञ्चालक नियुक्त गर्ने अधिकार पाएको संगठित संस्थाले कुनै बैंक वा वित्तीय संस्थामा आफ्नो नाममा रहेको सम्पूर्ण सेयर बिक्री गर्दा वा परिच्छेद 10 बमोजिम बैंक वा वित्तीय संस्था एक आपसमा गाभ्दा, गाभिँदा वा एउटा बैंक वा वित्तीय संस्थाले अर्को बैंक वा वित्तीय संस्था प्राप्ति गर्दा वा बैंक वा वित्तीय संस्थाको सञ्चालनमा कुनै बाधा व्यवधान उत्पन्न भएमा राष्ट्र बैंकको स्वीकृति लिई संस्थापक, सञ्चालक वा सञ्चालक बीच एक आपसमा धितोपत्र खरिद बिक्री गर्न वा समस्याग्रस्त बैंकको सुधारात्मक वा फरफारको प्रक्रियामा हुने सेयरको खरिद बिक्री वा हस्तान्तरण गर्ने गराउने काम कारबाहीलाई यो उपदफाले बाधा पुर्याएको मानिने छैन। कसैले उपदफा 1 को विपरीत कुनै काम गरेमा त्यस्तो धितोपत्र सम्बन्धित बैंक वा वित्तीय संस्थाले जफत गरी राष्ट्र बैंकले तोके बमोजिम बिक्री वितरण गर्नुपर्नेछ। दफा 13 बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्न नहुने। बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्न वा जमानतमा राखी कर्जा दिन हुँदैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका अवस्थामा राष्ट्र बैंकको स्वीकृति लिई सम्बन्धित बैंक वा वित्तीय संस्थाले राष्ट्र बैंकले तोकेको प्रतिशतमा नबढ्ने गरी लाभांशको रूपमा वितरण हुन सक्ने सञ्चित मुनाफाको रकमबाट आफ्नो सेयर आफैले खरिद गर्न सक्नेछ। बैंक वा वित्तीय संस्थाले जारी गरेको सेयरको सम्पूर्ण रकम भुक्तानी भइसकेको भए, बैंक वा वित्तीय संस्थाले जारी गरेको सेयर धितोपत्र बजारमा सूचीकृत भइसकेको भए, आफ्नो सेयर आफै खरिद गर्न सक्ने व्यवस्था सम्बन्धित बैंक वा वित्तीय संस्थाको नियमावलीमा भएको भए, आफ्नो सेयर आफै खरिद गर्न सक्ने गरी सम्बन्धित बैंक वा वित्तीय संस्थाको साधारण सभामा विशेष प्रस्ताव पारित भएको भए, बैंक वा वित्तीय संस्थाले चुक्ता गर्नुपर्ने ऋण रकम बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गरिसकेपछि पुँजी तथा साधारण जगेडा कोषको रकमको अनुपातमा दोब्बर भन्दा बढी नहुने भए। स्पष्टीकरण। यस उपदफाको प्रयोजनको लागि ऋण रकम भन्नाले बैंक वा वित्तीय संस्थाले लिएको सुरक्षित तथा असुरक्षित सम्पूर्ण कर्जा रकम सम्झनुपर्छ। बैंक वा वित्तीय संस्थाले खरिद गर्ने आफ्नो सेयरको रकम कुल चुक्ता पुँजी तथा साधारण जगेडा कोषको रकमको 20% भन्दा बढी नहुने भए, आफ्नो सेयर आफै खरिद गर्दा राष्ट्र बैंकबाट बैंक वा वित्तीय संस्थालाई जारी पुँजी कोष सम्बन्धी निर्देशनको पालना हुने भए, आफ्नो सेयर आफै खरिद गर्ने सम्बन्धमा राष्ट्र बैंकले समय समयमा जारी गरेको निर्देशन प्रतिकूल नहुने भए, उपदफा 2 बमोजिम कुनै बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गर्ने स्वीकृतिका लागि देहायको विवरण खुलाई राष्ट्र बैंक समक्ष निवेदन दिनुपर्नेछ। आफ्नो सेयर आफैले खरिद गर्नुपर्ने कारण, आवश्यकता, समयावधि र तरिका, आफ्नो सेयर आफैले खरिद गरेको कारणबाट बैंक वा वित्तीय संस्थाको वित्तीय स्थितिमा पर्न सक्ने सम्भावित प्रभाव मूल्याङ्कनको विवरण, खरिद गर्न प्रस्ताव गरिएको सेयरको किसिम, सेयरको प्रति किता मूल्य र सेयर संख्या, खण्ड ग बमोजिमको सेयर खरिद गर्न लाग्ने अधिकतम वा न्यूनतम रकम र सोको स्रोत, आफ्नो सेयर आफैले खरिद गर्ने सम्बन्धमा राष्ट्र बैंकले तोकेको अन्य विवरण, प्रचलित कानून बमोजिम खुलाउनु पर्ने अन्य आवश्यक विवरण, उपदफा 3 बमोजिम प्राप्त निवेदन र सोसाथ संलग्न विवरणको जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र बैंकले त्यस्तो बैंक वा वित्तीय संस्थालाई आफ्नो सेयर आफै खरिद गर्ने स्वीकृति दिन सक्नेछ। उपदफा 4 बमोजिम स्वीकृति प्राप्त भएपछि त्यस्तो स्वीकृति प्राप्त गरेको मितिले 6 महिना वा साधारण सभाबाट विशेष प्रस्ताव पारित गरेको 12 महिना मध्ये जुन पछिल्लो हुन्छ सो अवधिभित्र सम्बन्धित बैंक वा वित्तीय संस्थाले देहायको कुनै उपायबाट आफ्नो सेयर आफैले खरिद गर्न सक्नेछ। धितोपत्र बजार मार्फत खरिद गरेर, तत्काल कायम रहेको सेयर धनीबाट समानुपातिक रूपमा खरिद गरेर, उपदफा 5 बमोजिम बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गरेकोमा त्यस्तो सेयर खरिद गरेको मितिले 30 दिनभित्र आफूले खरिद गरेको सेयर संख्या, सो बापत भुक्तानी रकम र अन्य आवश्यक विवरणहरूको जानकारी राष्ट्र बैंकलाई गराउनु पर्नेछ। उपदफा 5 बमोजिम आफ्नो सेयर आफैले खरिद गरेको अंकित मूल्य बराबरको रकम चुक्ता पुँजीबाट घटाई छुट्टै पुँजी फिर्ता जगेडा कोष खडा गरी सो कोषमा दाखिला गर्नुपर्नेछ र सो कोषको रकमलाई चुक्ता पुँजी सरह कायम राख्नुपर्नेछ। उपदफा 5 बमोजिम बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गरेकोमा आफूले खरिद गरे जति सेयर त्यसरी खरिद गरेको मितिले 120 दिनभित्र रद्द गरिसक्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्ने सम्बन्धी अन्य व्यवस्था राष्ट्र बैंकले तोके बमोजिम हुनेछ।